तपाईँले उपभोक्ताको चाहना अनुसार काम गर्न सक्नुहुन्छ निराजन सामुदायिक वनभित्र?
एकदमै एकदमै हामी समूहको उपभोक्ताभन्दा बाहिर गएर हामी काम गर्ने छैनौँ। विधानसम्मत हामीले के कति कसरी काम गर्न सकिन्छ उपभोक्ताको राय सल्लाह अनुसारले मात्रै हामी काम गर्नेछौँ।
सामुदायिक वनमा कतिपय सामुदायिक वनमा म पनि काले, म पनि काले, काले काले मिलेर बाँडीचुँडी खाउँ भाले, सेटिङमा काम हुन्छ, रातारात काठ तस्करी हुन्छ, गोलियाहरू तस्करी हुन्छ, यस्तो अवस्था छ क्या?
एकदम यस विषयमा काठ तस्कर हुने विषयमा कस्तो छ भने हामी यो काठ तस्करीहरूलाई हामीले भेटायौँ भने हामी कानुनी कारबाही र हाम्रो विधानसम्मत एकदमै हामी त्यसलाई कारबाही गर्नको लागि हामी अगाडि पहल गर्छौँ।
हजुर, प्रश्नको सिधा जवाबमा स्वागत जैसी तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com apps, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामी सामुदायिक वनको महत्त्व के छ, सामुदायिक वन संरक्षणका लागि कसले के गर्नु पर्ला र अब गर्मीयाम सुरु भएसँगै सामुदायिक वनमा आगो डढेलोको निकै नै समस्या हुने गरेको छ। यो आगो डढेलो नियन्त्रणका लागि कसले के गर्नु पर्ला, यी विविध विषयमा केन्द्रित रहेर गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 मनकापुरमा रहेको निराजन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष नरबहादुर सदाशङ्करसँग विशेष कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। नरबहादुर सदाशङ्करजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 मनकापुरमा रहेको निराजन सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ नरबहादुर सदाशङ्करजी। अब तपाईँ यो सामुदायिक वनको अध्यक्ष भएर आइसकेपछि तपाईँले उपभोक्ताको चाहना अनुसारको काम गर्न सक्नु भएको छ कि छैन, सामुदायिक वन संरक्षण गर्न सक्नु भएको छ कि छैन, के छ अवस्था?
एकदमै हजुरले सोधेको प्रश्न र हामी भर्खरै मात्रै माघ 13 गतेको साधारण सभाबाट हाम्रो टिम एउटा समूहको नयाँ समिति आएको छ र यसमा उपभोक्ताजीहरूले पनि एकदमै आश भरोसा राख्नु भएको छ।
हजुर, नयाँ समिति आयो,
उहाँहरूले हामीलाई विश्वास गरेर यो जिम्मेवारी दिनुभएको छ।
हजुर, जिम्मेवारी दिनुभएको छ।
उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँले उपभोक्ताको चाहना अनुसार काम गर्न सक्नुहुन्छ निराजन सामुदायिक वनभित्र?
एकदमै एकदमै हामी समूहको उपभोक्ताभन्दा बाहिर गएर हामी काम गर्ने छैनौँ। विधानसम्मत हामीले के कति कसरी काम गर्न सकिन्छ उपभोक्ताको राय सल्लाह अनुसारले मात्रै हामी काम गर्नेछौँ।
हजुर,
त्योभन्दा बाहिर हामी जाने छैनौँ।
तर गफ गर्न सजिलो छ, काम गर्दाखेरि गाह्रो छ नि त, चुनौती छ नि त, अप्ठ्यारो छ नि त।
एकदमै काम गर्न मान्छेले बोलेर मात्रै हुन्न, काम गर्न एकदमै गाह्रो छ।
हजुर,
तर पनि काम गर्ने क्रममा अब सानातिना कुराहरू तलमाथि अब अप्ठ्यारो परिस्थिति आउन सक्छ। हामी जहाँसम्म त्यसमा हामी लड्दै त्यसलाई सामना गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
भने सामुदायिक वनलाई, निराजन सामुदायिक वनलाई तपाईँको कार्यकालभित्र हरियाली सामुदायिक वन बनाउन तपाईँ सक्नुहुन्छ।
एकदमै एकदमै हामी सबै हाम्रो टिम मात्र नभएर सम्पूर्ण उपभोक्ताजीहरू पनि लाग्नुहुनेछ त्यसमा।
जस्तो सर, अब तपाईँ निराजन सामुदायिक वनको अध्यक्ष निर्वाचित हुनुभएको छ, अहिले तपाईँ अध्यक्षको रूपमा काम गरिरहँदाखेरि अब यति बेला गर्मीयाम सुरु भएसँगै विशेष गरी आगो डढेलोको विकराल समस्या देखिन्छ। सामुदायिक वनमा डढेलोले सखाप पार्छ, सामुदायिक वन होइन उजाड बनाइदिन्छ। यो आगो डढेलो नियन्त्रणका लागि तपाईँहरूले के गरिराख्नु भएको छ र आगो डढेलो नियन्त्रणका लागि उपभोक्ताको सहभागिता हुनु पनि आवश्यक छ, उपभोक्ताहरू पनि जाग्नुपर्ने देखिन्छ। डढेलो नियन्त्रणका लागि कसले के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
एकदमै डढेलो नियन्त्रण गर्नका लागि अहिलेको यो अब एकदमै गर्मीयामको समयमा
हजुर
स्याउला सोत्तरहरू झरेर पातहरू झरेर एकदमै आगो लाग्ने विकराल यो समस्या अहिलेसम्म भइराखेको अवस्था छ।
हजुर,
र यसमा सबै उपभोक्ताजीहरू लगायत हाम्रो यो बाटो पनि पहाडतिर जाने बाटो पनि भएको हुनाले यात्रुहरूले चुरोट खाने, त्यो ठेटाहरू फालिदिने, जताभावी फालिदिने हो, त्यो कारणले गर्दा पनि आगो लागि बढी हुने डर हुन्छ।
जथाभावी फालिदिने सामुदायिक वनमा। हजुर हजुर
र त्यसको सँगसँगै अब हाम्रो माथि नजिकै चुरे पनि जोडिएको हुनाले चुरेबाट पनि आगो तलतिर आउने एकदमै त्यो समस्या छ।
हजुर हजुर,
त्यो भएर सबै सङ्घ संस्था वनसम्म जोडिएका सबै संस्थाहरूले यसलाई मध्यनजर गरेर हो यो गर्नुपर्ने।
उपभोक्ताहरूमा सचेतना फैलाउने होइन, कसैले पनि जथाभावी आगो डढेलो लगाउने काम गर्नु भएन।
यसमा त एकदमै कानुनी रूपमा दण्डित पनि हुन्छ। हाम्रो समूहको विधानअनुसार हामी त्यस्तो कार्य गर्नेलाई दण्ड जरिमाना पनि गर्नेछौँ।
जस्तो अध्यक्षज्यू, अब तपाईँ यो सामुदायिक वन अध्यक्ष भइरहँदा नेपालको धन भन्ने गरिन्छ आरामा, तर सामुदायिक वनमा कतिपय सामुदायिक वनमा म पनि काले, म पनि काले, काले काले मिलेर बाँडीचुटी खाउँ भाले, सेटिङमा काम हुन्छ, रातारात काठ तस्करी हुन्छ, गोलियाहरू तस्करी हुन्छ, यस्तो अवस्था छ क्या।
हजुर, एकदम यस विषयमा काठ तस्कर हुने विषयमा कस्तो छ भने हामी यो काठ तस्करीहरूलाई हामीले भेटायौँ भने हामी कानुनी कारबाही र हाम्रो विधानसम्मत एकदमै हामी त्यसलाई कारबाही गर्नको लागि हामी अगाडि पहल गर्छौँ र अगाडिको निकायले पनि हामीलाई सहयोग साथ दिनुहुनेछ।
हजुर हजुर हजुर
हामी राय सल्लाह अनुसार उहाँहरूको सल्लाह अनुसारले हामीले काम गरेका छौँ र यस विषयमा यो तस्करी भन्ने कुरा एकदमै टाढा तस्कर गर्दैन यहाँ, यो एकदमै नजिक नजिकको मान्छेले नै यो चोरी गर्छन्।
हजुर हजुर, यहीँ वरपरकै मान्छेहरू। तर यो तस्करीमा कतिपय सामुदायिक वनका पदाधिकारीहरू नै संलग्न हुन्छन् क्या, सामुदायिक वनका कार्य समितिका मान्छेहरू नै संलग्न भएर तस्करीहरू गर्ने अथवा सामुदायिक वनका अध्यक्ष, पदाधिकारी, कार्य समितिका मान्छेलाई तस्करहरूले प्रलोभनमा पार्छन् कि म यति पैसा दिन्छु, उति पैसा दिन्छु, अध्यक्षज्यू मिलेर काम गरौँ भन्ने खालको प्रलोभनहरू आउँछ नि त।
यस्तो प्रलोभनमा म पर्ने मान्छे पनि होइन, यस्तो काममा मेरो सहभागिता पनि हुँदैन र यस्तो काम गर्ने मान्छेलाई एकदमै कानुनी सम्मत दण्ड जरिमाना गर्नलाई हामी पछाडि पर्ने छैनौँ।
भने तपाईँ कुनै पनि प्रलोभनमा पर्नुहुन्न।
नै त्यस्तोमा त मेरो कुनै पनि उ छैन, हुँदैन पनि।
तपाईँलाई के लाग्छ सामुदायिक वनको महत्त्व के छ जस्तो लाग्छ?
सामुदायिक वन भनेको तपाईँको एउटा समूहलाई राज्यले समूहको रूपमा वन जङ्गललाई संरक्षण सँगसँगै त्यसको उपभोग पनि गर्नका निम्ति हामीलाई दिएको केही निश्चित एरिया उपभोक्ता समिति बनाएर हामीलाई राज्यले यो संरक्षण पनि गर्ने र त्यसैबाट हामीले उपभोग पनि गर्ने हिसाबले हामीलाई दिएको छ र त्यो वन जोगाउनु भनेको हाम्रो एकदमै ठुलो महत्त्वपूर्ण विषय हो र हामी सबै आम उपभोक्ता लागेर हामीले त्यो वनलाई जोगायौँ भने हामीले मात्रै यहाँको मात्रै मानिसले नभएर हामीले यस हरियाली जङ्गलबाट आउने एउटा तपाईँको अक्सिजनका कारण टाढाका मान्छेलाई पनि अक्सिजन दिने हुनाले हामी सबै लागेर हरियो वन जोगाउनुपर्छ भन्ने मेरो धारणा छ।
हजुर, जस्तो अब निराजन सामुदायिक वनको समग्र अवस्था के छ? तपाईँको सामुदायिक वनको हरियाली छ?
एकदमै अब यस्तो छ, हेर्नुहोस् के छ भने अहिले चरीचरान अलिक थोरै खुल्ला रूपमा भएको हुनाले अलि थोरै अब अलि कस्तो छ भने तलका बुट्यानहरू माथि आउन नसकेको अवस्था छ र त्यसलाई हामी अब थोरै जनतालाई जागरुक गराउँदै जनतालाई
तर चुनौती त छ नि काम गर्दाखेरि, होइन?
चुनौती एकदमै छ नि हजुर। अब कस्तो छ भने अब एउटाले गर्दै गर्दा अरूले खुट्टा तान्ने खालको यो प्रवृत्ति अहिले सबै ठाउँमा देखिएको छ।
हजुर,
त्यो भएर अब हामी सबैलाई समन्वय गर्दै अगाडि बढ्नेछौँ।
सबैको साथ सहयोग हातेमालो आवश्यक छ।
एकदमै
तपाईँ निष्पक्ष हिसाबमा काम गर्न सक्नुहुन्छ नरबहादुरजी? जस्तो अब कतिपय सामुदायिक वनका अध्यक्षहरूले पक्षपात गर्ने, आफ्नो पार्टीगत हिसाबमा, नातागत हिसाबमा काम गर्ने गरेको पाइन्छ क्या, घाँस दाउरा काटिदिँदाखेरि पनि मतभेद गरेको पाइन्छ।
नै नै त्यस्तो हाम्रोबाट हुँदैन।
हजुर,
हामीले सबैलाई समान रूपले हेर्नेछौँ, पार्टीगतको हिसाबले अथवा कुनै हिसाबले हामी त्यो हुनेवाला छैनौँ।
तपाईँ यो निराजन सामुदायिक वनको अध्यक्ष भएपछि तपाईँ सार्वजनिक सबैको साझा व्यक्ति हो, होइन?
एकदमै साझा हो।
कसैलाई मतभेद तपाईँ गर्नुहुन्न, पक्षपात गर्नुहुन्न।
नै त्यस्तो हुँदैन हामीबाट। किन भन्दाखेरिमा अब एउटा साझा उम्मेदवारको रूपमा साझा एउटा जिम्मेवारी सबैले दिइसकेपछि हामी त्यो जिम्मेवारीका रूपमा बसेर सबैलाई साझा नजरले हेर्नुपर्छ, साझा रूपमा काम गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
तपाईँलाई के लाग्छ सामुदायिक वन संरक्षणका लागि खासमा देखिएका चुनौतीहरू के हुन्?
एकदमै पहिलो कुरा हामीले डढेलोबाट वनलाई बचाउनुपर्छ। चुनौती धेरै छन्। अब वन संरक्षण गर्ने क्रममा तपाईँको उपभोक्ताज्यूहरूले पनि थोरै अटेर गरेको अवस्था पनि देखिन्छ होइन।
हजुर हजुर, उपभोक्ताहरूमा सचेतना पनि फैलाउन आवश्यक छ।
त्यसमा पनि हामीले सचेतना हो, त्यो विषयमा पनि केही
सामुदायिक वनको महत्त्व यो हो, होइन, यसलाई हामीले बचाएर राख्नुपर्छ। मानव जीवनमा सामुदायिक वनको अत्यन्तै महत्त्व छ, होइन?
हो, त्यसमा
सबैले संरक्षण गर्नुपर्छ भन्ने सचेतना फैलाउनु पनि आवश्यक छ।
हो त्यो मान्छेलाई उपभोक्ताज्यूहरूलाई त्यो हामीले सचेत गराउनु पनि एउटा सक्नुपर्छ भन्ने लाग्छ।
खुला चरीचरणबाट पनि बचाउनु पर्यो।
एकदमै हामीले आफ्नो जस्तै मान्नुहोस् हामीले एउटा उपभोक्ताज्यूहरूले गाई बाख्रा पाल्नु भएको छ, तर उहाँहरूले के गर्नुहुन्छ भने खुल्ला चरीचरणका रूपमा उहाँले छोडिदिने, त्यो कारणले गर्दा पनि अब यो गाईबस्तुहरू एकदम जताततै छरिएका छन् हो, त्यसले गर्दा पनि वनमा अलि थोरै असर गरिरहेको अवस्था छ र पनि हामीले अब थोरै सचेत गराउँदै उपभोक्ताज्यूहरूलाई हामीले अगाडि बढ्नेछौँ।
हजुर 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 हजुर। भनेपछि जुन यहाँका उपभोक्ताहरूले, निराजन सामुदायिक वनका उपभोक्ताहरूले तपाईँलाई एउटा जिम्मेवारी दिएका छन्, होइन, तपाईँले यो सामुदायिक वनको संरक्षण गर्नु, सामुदायिक वनलाई हरियाली बनाउनुहोस् भन्ने खालको जुन तपाईँको काँधमा एउटा जिम्मेवारी दिएका छन्, यहाँका उपभोक्ताले भोलिको दिनमा पछुताउने अवस्था आउँदैन तपाईँको कार्यकालमा?
नै, त्यस्तो हामी त्यो
एउटा राम्रो छाप, सामुदायिक वनको अध्यक्ष भइसकेपछि निराजन सामुदायिक वनमा एउटा राम्रो छाप तपाईँले छोडेर जानुहुन्छ भोलिको दिनमा।
हामीले जहाँसम्म हाम्रो बुद्धि विवेकले भ्याएसम्म यो समुदायलाई राम्रो बनाउने तरिकाले हामी अगाडि बढ्दैछौँ।
हजुर।
र सम्पूर्ण उपभोक्ताज्यूहरूले हामीलाई विश्वास गर्नुभएको छ र उहाँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर।
र हामी हरियाली बनाउनेछौँ भन्ने कुरा गर्न चाहन्छु।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो निराजन सामुदायिक वन गौरीगंगा 7 मनकापुरको अध्यक्ष हुनुहुन्छ। अब यो सामुदायिक वनको तपाईँ अध्यक्ष भइरहँदाखेरि तपाईँ एक्लैले चाहेर पनि कतिपय कुराहरू सम्भव नहोला होइन? यो सामुदायिक वनलाई साँच्चीकै हरियाली, उत्कृष्ट र नमुना सामुदायिक वन बनाउनको लागि यहाँका समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल, सम्पूर्ण उपभोक्ताहरूको साथ सहयोग र हातेमालो पनि तपाईँलाई आवश्यक पर्ला। सामुदायिक वन संरक्षणका लागि कसले के गर्नु पर्ला? यो निराजन सामुदायिक वनलाई हरियाली बनाउनुको लागि, नमुना सामुदायिक वन बनाउनुको लागि तपाईँ अन्य क्षेत्रबाट के कस्तो साथ सहयोगको अपेक्षा गर्नु भएको छ? सम्पूर्ण उपभोक्ताज्यूहरू, तपाईँको सामुदायिक वनका सम्पूर्ण उपभोक्ताले हामीलाई रेडियोमा प्रत्यक्ष हिसाबमा सुनिराख्नु भएको छ, भिडियो लाइभ पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै आफ्नो ठाउँबाट हामी सबै सचेत हुनुपर्छ।
हजुर।
र हामीलाई साथ सहयोग सम्पूर्ण हाम्रा यो वनसँग जोडिएका सङ्घ संस्थाहरूले पनि हामीलाई सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने आशा राख्न चाहन्छु। र हामीलाई एउटा यो समितिलाई हामीलाई जिम्मा दिइसकेपछि आम उपभोक्ताज्यूहरूले यो समितिको मात्रै यो वन हो, समितिले मात्रै गर्छन् भन्ने सोच नराखेर सम्पूर्ण उपभोक्ताज्यूहरूले आफ्नो ठाउँबाट यो हाम्रो वन हो भन्ने सोचेर उहाँहरूले काम गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु।
हस्, आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो सामुदायिक वनलाई नमुना, उत्कृष्ट र हरियाली सामुदायिक वन बनाउनुहोस्, आफ्नो कार्यकालमा उत्कृष्ट काम गर्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएम, सुनौलो टेलिभिजनको शुभकामना छ यहाँलाई। Thank you so much.
हस्, धन्यवाद।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले गौरीगंगा 7 मनकापुरमा रहेको निराजन सामुदायिक वनका अध्यक्ष नरबहादुर सदाशंकरसँग सामुदायिक वनको महत्व, सामुदायिक वन संरक्षणका लागि कसले के गर्नु पर्ला, यी विविध विषयमा केन्द्रित रहेर उहाँसँग हामीले विशेष कुराकानी अनि बहस गर्यौं। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।